अर्घाखाँचीको निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयमा स्थानीय सरकारको लगानीमा भवन निर्माण कार्य जारी रहेको छ। यसले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई अध्ययनमा सहजतासँगै विद्यार्थीको संख्या बढाउन समेत मद्दत पुग्नेछ।
बौद्धिक अपाङ्गता भएका बाल बालिकाहरूका लागि पठन पाठन हुने अर्घाखाँचीको निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। सदरमुकाम सन्धिखर्कमा 2048 सालमा स्थापना भएको यो विद्यालयमा 9 जना छात्र र 7 जना छात्रा गरी 16 जना अध्ययनरत छन्। विशेष शिक्षा, विशेष आया र निजी स्रोतबाट समेत कुल 3 जना कर्मचारी कार्यरत यो विद्यालयमा विद्यार्थीहरूको संख्या बढाउनका लागि कर्मचारी वृद्धि गर्नुपर्ने प्रधानाध्यापकको भनाइ छ।
25 जना विद्यार्थी राख्ने क्षमता हुँदाहुँदै पनि हामी एउटा स्टाफ आयाहरूको कमी छ, त्यो कारणले गर्दा हामीले 25 जना राख्न सक्दैनौँ। यदि हामीसँग अर्को एकजना आया, एक दुईजना टिचरहरू हुनुभयो भने हामीले 25 जनालाई सेवा दिन सकिन्छ।
खाना खर्च स्वरूप मासिक 3500 र पकेट खर्च 500 गरी जम्मा मासिक 4000 प्रति विद्यार्थीका लागि वर्षको 10 महिना राज्यले उपलब्ध गराउँदै आएको छ। पछिल्लो समयमा स्थानीय सरकारबाट 2 कोठे भवन तथा प्रदेश सरकारबाट विद्यालय व्यवस्थापन र शौचालय निर्माणका लागि सहयोग भए अनुसार हाल निर्माणका कार्य भइरहेको छ। यसले विद्यार्थीको पढाइमा थप सहज हुने अपेक्षा छ। विद्यालयमा विद्यार्थीको संख्या बढाउन र शैक्षिक सिकाइलाई थप प्रभावकारी बनाउन भौतिकसँगै कर्मचारी व्यवस्थापनमा जोड दिन जरुरी देखिन्छ। यसो गर्न सके निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय अर्घाखाँची लगायत छिमेकी जिल्लाका बौद्धिक अपाङ्गता भएका बाल बालिकाहरूको लागि समेत सहज हुनेछ। मुक्तिनाथ भूषाल, एनटिभी कोहलपुर, अर्घाखाँची।